नेपाल र युनाइटेड अरब इमिरेट्स बीच गत जेठ 31मा भएको नयाँ श्रम समझदारी मंगलबारदेखि पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। यससँगै अब नेपाली कामदार शून्य लागतमै वैदेशिक रोजगारको सिलसिलामा युएई जान पाउने भएका छन्। कामदारको छनौट र भर्नाका सम्बन्धमा लाग्ने सबै लागत रोजगारदाताले नै बेहोर्नुपर्ने, रोजगारदाताका कारण कामदार बेरोजगार हुन नहुने, कामदारलाई पारिश्रमिक, थप समय काम गरेको भत्ता तथा सबै विदेशी श्रमिकलाई जस्तै समान व्यवहार हुनुपर्ने विषय समझदारीले समेटेको छ।
यसमा मूल मुख्य कुरो भनेको कामदारले चाहिँ शून्य लागतमा भर्ना प्रक्रियामा लाग्ने खर्चहरू चाहिँ रोजगारदाताले नै बेहोर्नुपर्छ भन्ने मान्यतामा चाहिँ यो श्रम समझदारी गत जुन महिनामा भएको थियो। त्यसैलाई कार्यान्वयन गर्ने पहिलो चाहिँ नि जोइन्ट कमिटी मिटिङ बसेर त्यसलाई कार्यान्वयनमा जाने भन्ने एमओयुकै म्यान्डेट थियो। त्यही अनुसार चाहिँ नि 2 दिन काठमाडौँमा जोइन्ट कमिटीको बैठक बस्यो।
सरकारले कामदारको हितलाई ख्याल गरी मलेसिया लगायतका देशसँग श्रम समझदारी गरेको बताउँदै आए पनि कार्यान्वयनको पक्ष भने फितलो पाइन्छ। साथै सरकारले यस्ता समझदारी गर्दा आफूहरूसँग छलफल नै नगरेको व्यवसायीले गुनासो गर्दै आएका छन्। रोजगार गन्तव्य मुलुकसँग श्रम समझदारी गर्ने विषय सकारात्मक भए पनि कार्यान्वयनका पक्षका सन्दर्भमा भने सरकारले सोच्न नसकेको रोजगार व्यवसायीहरूको तर्क छ।
आम व्यवसायले लिन सक्दैन भने एउटा यो सङ्घ छ, छाता सङ्घको एटलिस्ट तपाईँको चाहिँ लिएर अलिकति केही आइडिया सेयरिङ त हुन्छ नि, यो गर्दा राम्रो होला अथवा त्यहाँको पनि होला। अब त हामीले सरकारसँग मात्रै भएका कुरालाई पालना गर्ने, नभए त्यहाँको पनि रोजगारदाता र हामी चाहिँ बाहिर बस्यो भने त यसको कार्यान्वयन पक्ष पुरा होला भन्ने त म त्यस्तो सोचेको छैन।
सरकारले गत वर्षको कार्तिक महिनामा कामदारलाई आर्थिक भार नपर्ने गरी मलेसियासँग कामदारको भर्ना प्रक्रिया, रोजगारी र फिर्ता सम्बन्धी विषय समेट्दै श्रम समझदारी गरेको थियो। त्यसयता सोही ढाँचालाई आधार बनाउँदै मोरिसस र युएईसँग समझदारी गरेको सरकारले केही समयमा नै ओमानसँग पनि यसै अनुरूप श्रम समझदारी गर्ने तयारी गरेको छ।
सरकारको नीति भने चाहिँ के हो भने मलेसियाकै हाराहारी अथवा त्योभन्दा प्लस हुने गरी चाहिँ श्रम समझदारी गर्नुपर्छ र अधिकतम चाहिँ कामदारको हित हुने गरी चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ नि मान्यतामा सरकार छ। त्यही अनुसार चाहिँ पछिल्लो युएई सरकारसँग र मोरिसस सरकारसँग समझदारी भइसकेको छ र निकट भविष्यमा ओमन सरकारसँग पनि हुने अवस्था छ।
अहिलेसम्म 9वटा देशसँग नेपालले द्विपक्षीय श्रम समझदारी गरेको छ।